क्यानाडाका प्रमुख प्रशिक्षक पुबुदु दासानायकेको सनसनीपूर्ण भनाई, क्यानमा पारस खड्का आएपछि नेपाल सिस्टममा जाँदैछ, गरे नेपाल क्रिकेट र पारस खड्काको तारिफ। सन्दीप लामिछाने बिना नेपाली क्रिकेट टिममा प्रमुख स्पिनर अब को बन्लान्, यसबारेमा भिडियोमा पुरै जानकारी। नेपाल क्यानाडा एक दिवसीय क्रिकेट सिरिजको ट्रफी सार्वजनिक। नेपाल क्रिकेट टिम विरुद्ध खेल्ने क्यानाडाको टोली घोषणा। क्यानाडा विरुद्धको एक दिवसीय श्रृङ्खला प्रतिस्पर्धात्मक हुने प्रशिक्षक मोन्टी देसाईको दावी। राष्ट्रिय स्वतन्त्र पार्टीले उठायो संसदमा नै प्रश्न, खेलाडीहरूलाई घोषित पुरस्कार नदिनु लाजमर्दो अवस्था रहेको भनाई। नेपाली फुटबलको दयनीय अवस्था, फेरि 4 नेपाली फुटबलर अस्ट्रेलिया प्रस्थान। अखिल नेपाल फुटबल संघ एन्फालाई कुनै चिन्ता छैन। डिसोमको एक्सन स्पोर्ट्स HD 1बाट नेपाल र क्यानाडा बीचको खेल प्रत्यक्ष प्रसारण हुने। नेपालसँगको मैत्रीपूर्ण फुटबल खेलका लागि चिनिया युवा टोली नेपाल आइपुग्यो। नेपाल जुडो संघलाई जापानद्वारा खेल सामग्री हस्तान्तरण। नेपाल रग्बी 15 लिग फागुनमा दशरथ रंगशालामा हुने जानकारी। भारतीय स्टार बलर जसप्रीत बुमराह आइसिसीको टेस्ट वरीयतामा पहिलो पटक शीर्ष स्थानमा उक्लिन सफल। र न्युजिल्यान्डका केन विलियमसन र रचिन रविन्द्रको शानदार ब्याटिङमा दक्षिण अफ्रिकामाथि न्युजिल्यान्डको फराकिलो जित। नमस्कार, ग्लोबल स्पोर्ट्समा तपाई सम्पूर्णलाई स्वागत छ। म मौसम छेत्री। आज पनि देश तथा विदेशका विभिन्न ब्रेकिङ खेलकुदका अपडेटहरूको भिडियो सामग्री लिएर हामी उपस्थित भइसकेका छौँ। हामीले अपलोड गर्दै आइरहेका नयाँ ताजा र ब्रेकिङ खेलकुदका अपडेटहरूको भिडियो सामग्री तपाईहरूलाई कस्तो लाग्दैछ सो बारेमा जानकारी गराइदिनु होला र तपाईँले कहाँ कहाँबाट हेर्दै र सुन्दै हुनुहुन्छ सो बारेमा पनि उल्लेख गरिदिनु होला जानकारी। र त्यस्तै गरी च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म पनि विभिन्न खेलकुदका नयाँ नयाँ भिडियो सामग्रीहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला र अन्त्यसम्म हेरेर साथ दिनुहोला, सँगै एक लाइक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् अब सुरु गरौँ समाचारहरू विस्तारमा। नेपाली क्रिकेट टिमका पूर्व प्रशिक्षक पुबुदु दासानायकेले नेपाल क्रिकेट संघ क्यानमा पारस खड्का आएपछि नेपाल क्रिकेट अहिले सिस्टममा जाँदै गरेको बताएका छन्। बिहिबार सुरु हुने नेपाल र क्यानाडा बीचको एक दिवसीय सिरिज अघि गरिएको पत्रकार सम्मेलनमा पूर्व प्रशिक्षक दासानायकेले यस्तो बताएका हुन्। पारस खड्का आएपछि नेपाल सिस्टममा जाँदैछ। अहिले म प्रतिस्पर्धी टोलीमा भए पनि केही फरक पर्दैन। मैले सिकाएर केही सिप खेलाडीहरूले पनि प्रयोग गरिरहेका छन्। नेपाली खेलाडीहरू व्यावसायिक पनि हुँदैछन्, उनले भनेका छन्। आफूले पछिल्लो एक वर्ष नेपालका खेलहरू हेरिराखेको दासानायकेले सुनाएका छन्। उनले भने, नेपालले राम्रो खेलिराखेको छ। गत वर्षबाट मैले नेपालका सबै खेलहरू हेरिरहेको छु। मेरो विचारमा राइट म्यान राइट प्लेस नेपालले अपनाएको छ। सिरिजलाई लिएर आफूहरू उत्साहित रहेको पनि दासानायकेले बताएका छन्। उनले भने, हामीले आउँदै गरेको खेलहरू अगाडि नेपालसँग घरेलु मैदानमा ठूलो मात्राको समर्थक अगाडि खेल्दा राम्रो अनुभव बटुल्नेछौँ। स्टार स्पिनर सन्दीप लामिछाने अदालतबाट दोषी ठहर भएर जेल सजाय पाएपछि अहिले नेपाली स्पिन बलिङमा नयाँ खेलाडीको खोजी हुन थालेको छ। गत वर्ष भदौमा एक युवतीलाई बलात्कार गरेको मुद्दामा दोषी ठहर गर्दै जिल्ला अदालत काठमाडौँले अघिल्लो महिना सन्दीपलाई 8 वर्षको जेल सजाय सुनाएको थियो। अदालतको फैसलासँगै नेपाल क्रिकेट संघ क्यानले पनि उनलाई टोलीबाट हटाइसकेको छ र सन्दीपले घरेलु र अन्तर्राष्ट्रिय कुनै पनि खेल खेल्न नपाउने गरी निलम्बन समेत गरिसकेको छ। नेपाली टोलीमा अब कुनै एक खेलाडीले स्पिन आक्रमणमा सन्दीपको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। घरेलु र उमेर समूहमा राम्रो प्रदर्शन गर्ने निकै कम लेग स्पिनर रहेका छन्। घरेलु क्रिकेटमा बायाँ हाते स्पिनर बीच कडा प्रतिस्पर्धा रहेको छ। त्यसैले खेलाडी छनौट गर्न सहज भने हुनेछ। नेपालले आजदेखि क्यानाडासँग 3 ओडिआई खेल खेल्दैछ। सोमबार क्यानाडासँगको श्रृङ्खला सकिनेछ र लगत्तै नेपालले आइसिसी विश्वकप लिग 2मा नेदरल्यान्ड्स र नामिबियासँग खेल्ने तयारी रहेको छ। यी दुवै प्रतियोगिताका लागि क्यानले टोली घोषणा गरेको छ र यो टोलीमा परेका र टोलीमा नपरेका केही खेलाडीहरू रहेका छन्, जसले नेपाली क्रिकेट टिममा सन्दीपको स्थान लिन सक्ने भनेर अहिले फ्यान्सहरू र विभिन्न क्रिकेट एक्सपर्टरहरूले बताइरहेका छन्। जसमा कुशल भुर्तेललाई पनि हेरिएको छ। नेपालको ओपनर कुशल भुर्तेललाई पनि लेग स्पिनरको रूपमा हेरिएको छ। कुशलले नेपाली क्रिकेट टोलीबाट पार्ट टाइममा लेग स्पिन बलिङ गर्दै आइरहेका छन्। गत जुलाईमा कोलम्बोमा सम्पन्न एसएससी इमर्जिङ टिम्स एसिया कपमा कुशलले युएई ए विरुद्ध 10 ओभरमा 40 रन खर्चेर एक्लै 6 विकेट लिन सफल भएका थिए। त्यसैले पनि उनलाई लेग स्पिनरको रूपमा पनि हेरिएको छ। त्यस्तै अर्का एक स्टार स्पिनरको रूपमा रहेका छन् सूर्य तामाङ। बागमती प्रदेशका बायाँ हाते स्पिनर सूर्य तामाङ पनि त्यो सम्भावना बोकेका खेलाडी रहेका छन्। सन्दीप र सूर्यको बलिङ शैली भने फरक रहेको छ, तर सूर्य राम्रो लयमा रहेका छन्। प्रधानमन्त्री कपमा उनले 9 खेलमा 30 विकेट लिँदै उत्कृष्ट बलर र प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडी समेत चुनिएका छन्। गत वर्ष आइसिसी विश्वकप लिग 2मा सूर्य नामिबिया र स्कटल्यान्ड विरुद्ध त्रिकोणात्मक सिरिजमा नेपाली टोलीमा परेका थिए। सूर्यले एसएससी इमर्जिङ टिम्स मुलपानीमा सम्पन्न हङकङ र युए विरुद्ध त्रिकोणात्मक T20I सिरिजमा पनि नेपालको टोलीबाट खेलेका थिए, तर कुनै पनि खेलमा डेब्युको अवसर पाएनन्। तर यसपटक भने लिग 2 र क्यानाडासँगको दुवै सिरिजमा परेका छन्। सन्दीपको स्थान सूर्यले लिन सक्ने प्रबल सम्भावनाको रूपमा हेरिएको छ। त्यस्तै गरी पवन सराफ पनि रहेका छन्। अफ स्पिन अलराउन्डरको रूपमा पवन सराफ क्यानाडा र लिग 2 का दुवै सिरिजमा टोलीमा रहेका छन्। पवन ब्याटिङसँगै अफ स्पिन बलिङ पनि गर्ने गर्छन्, जसले गर्दा अब सन्दीपको स्थान उनले पनि लिन सक्ने सम्भावना प्रशस्त मात्रामा देखिन थालेको छ। प्रधानमन्त्री कपमा उनले मधेसबाट 9 खेलमा 329 रन बनाउनुको साथै 5 विकेट समेत लिएका थिए। पवनले 2019मा नेपाली क्रिकेट टोलीमा डेब्यू गरेका थिए। नेपालबाट उनले 8 ODI, 17 T20I र 14 लिस्ट ए खेल खेलिसकेका छन्। त्यस्तै नेपालको दीर्घकालीनका रूपमा तयार पार्न सक्ने खेलाडीहरू रहेका छन्। शेर मल्ल, अफ स्पिनर शेर मल्ल अर्को सम्भावना बोकेका खेलाडी रहेका छन्। सुदूरपश्चिमबाट घरेलु क्रिकेट खेल्ने उनले अफ स्पिनसँगै तल्लो क्रममा राम्रो ब्याटिङ पनि गर्ने गर्छन्। त्यसकारणले गर्दा सन्दीपको विकल्प शेर मल्ल पनि हुन सक्ने सम्भावना देखिएको छ। त्यस्तै अर्का स्पिनर रहेका छन् श्याम ढकाल। सन्दीप लामिछाने बलात्कारको मुद्दामा परेसँगै नेपालले ब्याकअपको रूपमा लेग स्पिनर श्याम ढकाललाई राखेको थियो, तर उनले पनि नेपाली क्रिकेट टोलीमा आफूलाई प्रमाणित गर्न नसक्दा उनी अहिले पछि परिरहेका छन्। गत वर्ष आइसिसी विश्वकप लिग 2मा युएई भ्रमणदेखि उनलाई नेपालले टोलीमा राखेको थियो। नेपालबाट गत अक्टोबरमा T20Iमा हङकङ र युएईसँग खेल्ने अवसर पाए पनि त्यहाँ आफूलाई राम्रो प्रमाणित गर्न पनि उनले सकेनन्। त्यस्तै अन्डर 19बाट पनि दुई खेलाडीलाई हेरिएको छ। अन्डर 19 क्रिकेट टोलीबाट लेग स्पिनर तिलकराज भण्डारी र अफ स्पिनर सुभाष भण्डारी र दिपेश कणेललाई पनि सन्दीपको स्थान दिन सक्ने भनेर भनिएको छ। तर सन्दीपलाई अहिले नै अन्डर 19 का खेलाडीहरूले रिप्लेसमेन्ट गर्न सक्छन् जस्तो लाग्दैन। उनीहरू चाहिँ ए टिममा समावेश हुन सक्ने भनेर पनि भनिएको छ। नेपाल क्रिकेट संघ क्यानले क्यानाडा विरुद्धको एक दिवसीय क्रिकेट सिरिजको ट्रफी सार्वजनिक गरेको छ। क्यानले बुधबार पत्रकार सम्मेलन गर्दै आइसिसी लिग 2 को सुरुवात गर्नु अघि बिहिबार हुने क्यानाडा विरुद्धको एक दिवसीय क्रिकेट सिरिजको ट्रफी सार्वजनिक गरेको हो। नेपालले बिहिबार, शनिबार र सोमबार क्यानाडासँग ओडिआई सिरिज खेल्दैछ। क्यानाडासँगको खेलका लागि नेपालले रोहित कुमार पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरिसकेको छ। त्रिवी मैदान किर्तिपुरमा हुने नेपाल क्यानाडा बीचको खेल श्रृङ्खलाको प्रत्यक्ष प्रसारण एक्सन स्पोर्ट्स HD1 र डिस होम गोमा हेर्न सकिने पनि जनाइएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोली विरुद्ध एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआई सिरिज खेल्ने क्यानाडाको टोली घोषणा भएको छ। नेपाल र क्यानाडा बीच यसै साता 3 ओडिआई खेलको सिरिज सुरु हुँदैछ। बिहिबार सुरु हुने सिरिजका लागि नेपालले 15 सदस्यीय टोली घोषणा गरिसकेको छ। त्यस्तै क्यानाडाका प्रशिक्षक पुबुदु दासनायकले पनि टोली घोषणा गरेका छन्। साद बिन जाफरको कप्तानीमा रहेको टोलीमा अनुभवी खेलाडीहरू उपस्थित रहेका छन्। आरोन जोन्सन, श्रीमान्त विजय नवानित धलिवल, कलिम साना जस्ता खेलाडीहरू पनि रहेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रमुख प्रशिक्षक मोन्टी देसाईले क्यानाडा विरुद्धको एक दिवसीय श्रृङ्खला रोमाञ्चक र प्रतिस्पर्धात्मक हुने विश्वास व्यक्त गरेका छन्। नेपालले बिहिबार क्यानाडासँग पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दैछ। क्यानाडासँगको श्रृङ्खला अघि बुधबार आयोजित पत्रकार सम्मेलनमा प्रमुख प्रशिक्षक देसाईले क्यानाडा विरुद्धको श्रृङ्खलाका लागि प्रधानमन्त्री कप उपयोगी सिद्ध हुने विश्वास पनि व्यक्त गरेका छन्। यसपटक प्रधानमन्त्री कप फरक शैलीमा आयोजना हुनु महत्वपूर्ण पक्ष भएको बताएका छन्। क्यानाडा विरुद्धको श्रृङ्खलाका लागि खासै गतिलो तयारी गर्न पाइएन। भर्खरै सम्पन्न प्रधानमन्त्री कपले भने श्रृङ्खलामा सहयोग पुर्याउने विश्वास छ। यो श्रृङ्खला निकै रोमाञ्चक र प्रतिस्पर्धात्मक हुनेछ उनले भनेका छन्। उनले नयाँ खेलाडीले पनि प्रतियोगितामा गतिलो प्रदर्शन गर्ने विश्वास व्यक्त गरेका छन्। टोलीमा नयाँ खेलाडीहरू पनि छन्। उनीहरूले सिनियर टोलीमा आएर उत्कृष्ट प्रदर्शनको प्रयास गर्नेछन्। उनीहरूको प्रदर्शन हेर्न पनि उत्साहित छु उनले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले खेलाडीहरूलाई तोकिएको पुरस्कार राशि उपलब्ध गराउन नसक्नु लाजमर्दो विषय भएको बताएका छन्। प्रतिनिधि सभा बैठकमा बुधबार उनले खेलाडीहरूलाई पुरस्कार राशि तत्काल हस्तान्तरण गर्न सरकारलाई आग्रह समेत गरेका छन्। उनले भने खेलाडीहरूमाथि यस्तो उपेक्षा र मजाक किन गरिएको छ? जनप्रतिनिधि र सरकारमा रहेको मन्त्री र सांसद कसैले पनि भत्ता र तलब नपाएको भन्ने छैन, तर राज्यसँग पैसा छैन भनेर खेलाडीहरूलाई पुरस्कार पनि उपलब्ध गराउन नसक्नु कतिसम्म लाजमर्दो विषय रहेको छ। यस विषयमा प्रधानमन्त्री र खेलकुद मन्त्रीसँग खेलाडीको खातामा घोषणा गरिएको पुरस्कार राशि तत्काल हस्तान्तरण गर्न आग्रह गर्दछु उनले भनेका छन्। प्रधानमन्त्रीको सक्रियतामा एक वर्षभन्दा अगाडि राष्ट्रिय क्रिकेट टोली र अन्डर 19 क्रिकेट टोलीका लागि पुरस्कार घोषणा गरिएको थियो। उक्त पुरस्कार अझैसम्म पनि नदिनु खेलाडीहरूको उपहास गरे बराबर भएको उनको भनाइरहेको थियो। नेपाली फुटबलरहरू पलायन हुने क्रम अन्तर्गत बुधबार 4 जना फुटबलर अस्ट्रेलिया फेरि प्रस्थान गरेका छन्। बुधबार उड्ने 4 खेलाडीमा राष्ट्रिय फुटबल टोलीका आशिष चौधरी सहित विभिन्न क्लबबाट व्यावसायिक खेल खेलिरहेका सेसीहाङ आङदेम्बे, सीमान्त थापा र आशिष देउला रहेका छन्। अस्ट्रेलिया जाने खेलाडीमा Ashish A division champion Church Boys युनाइटेडको खेलाडी समेत रहेका छन् भने नेपाल सुपर लिग अन्तर्गत धनगढी एफसीका मार्की खेलाडी समेत रहेका छन्। अस्ट्रेलिया उडेका सीमान्त जाउला खेलका कप्तान समेत रहेका छन् भने सेसीहाङ त्रिभुवन आर्मीका खेलाडी रहेका छन्। देउला भने एनसीएल अन्तर्गत झापाका किपर समेत रहेका थिए। पछिल्लो समय नेपालमा फुटबलरहरूको उचित भविष्य नहुँदा खेलाडीहरू धमाधम विदेशी क्रम बढिरहेको छ, तर एन्फा भने कानमा तेल हालेर सुतिरहेको छ। हालसम्म नेपालका 4 दर्जन भन्दा बढी खेलाडी अस्ट्रेलिया पलायन भइसकेका छन्। एन्फालाई कुनै पनि चासो रहेको छैन।
क्रिकेट एसोसिएसन नेपालले आयोजना गर्न लागेको नेपाल र क्यानाडा बीचको बाइलेटरल सिरिज आजदेखि सुरु हुँदैछ। सो खेलको प्रत्यक्ष प्रसारण एक्सन स्पोर्ट्स HD1 र डिसोम गोबाट हुने भएको छ। खेलहरू त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुँदैछ। स्पोर्ट्स च्यानल एक्सन स्पोर्ट्सबाट कास्कीको पोखरामा जारी 23औं संस्करणको आहारा गोल्ड कप फुटबल प्रतियोगिताको प्रत्यक्ष प्रसारण पनि गरेको थियो। नेपालको युवा फुटबल टोली विरुद्ध हुने मैत्रीपूर्ण खेलका लागि चीनको चिङ्गाई फुटबल क्लबको युवा टोली नेपाल आइपुगेको छ। चिनिया टोली बुधबार दिउँसो नेपाल आइपुगेको हो। टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फाका प्रवक्ता सुरेश शाह लगायतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका थिए। नेपाल स्थित चिनिया राजदूतावास, राष्ट्रिय खेलकुद परिषद राखेप र नेपाल पर्यटन बोर्डको संयुक्त आयोजनामा यही माघ 27 गते शनिबार नेपाल र चिनिया युवा टोलीबीच दशरथ रंगशालामा मैत्रीपूर्ण खेल हुन लागेको छ। चिनिया नयाँ वर्षको उपलक्ष्यमा हुन लागेको खेलको सहआयोजकमा एन्फा र नेपाल ओभरसिज चिनिया संघ रहेको छ। चीनबाट 16 खेलाडीहरूसहित 23 सदस्यीय टोली नेपाल आएको एन्फा प्रवक्ता शाहले जानकारी दिएका छन्। उक्त खेलका लागि एन्फाले नेपाली टिमका मुख्य प्रशिक्षक भिन्सेन्सो अल्बर्टो एन्सेसलाई टिमको प्रशिक्षणको जिम्मेवारी दिएको छ भने हाल एनएसले नेपालको युवा खेलाडीहरूलाई पोखरामा प्रशिक्षण दिइरहेका छन्। उनलाई सहायक प्रशिक्षकमा चेतन घिमिरे र मनिषा तिमिल्सिनाले गोलकिपर प्रशिक्षकको रूपमा सहयोग गरिरहेका छन्। एन्फाले प्रारम्भिक चरणमा 32 खेलाडीको प्रारम्भिक टोली घोषणा गरेको थियो भने जसमा आयुष घलान, मनिष डाँगी समेतका खेलाडीहरू रहेका छन्। जापानले नेपाल जुडो संघलाई खेल सामग्री हस्तान्तरण गरेको छ। बुधबार काठमाडौँ स्थित जापानी दूतावासमा आयोजित एक कार्यक्रममा नेपालका लागि जापानी राजदूत किकुता युताकाले नेपाल जुडो संघलाई 240 थान जुडो पोसाक हस्तान्तरण गरेको हो। कार्यक्रममा नेपाल जुडो संघका अध्यक्ष दीपक हर्ष बज्राचार्य र पदाधिकारीहरूको उपस्थिति समेत रहेको थियो। यस्तै 2008 को ओलम्पिकमा सहभागी जुडो खेलाडी तथा हाल प्रशिक्षक देवु थापा पनि उपस्थित रहेका थिए। यसबाहेक 2026मा जापानमा हुने आइची नागोया एसियन गेम्सका लागि तयारी गरिरहेका 4 जुडो खेलाडी पनि उपस्थित रहेका थिए। नेपाल रग्बी संघको आयोजनामा राष्ट्रिय रग्बी फिफ्टिन्स रग्बी लिग फागुन 6 गतेदेखि 12 गतेसम्म दशरथ रंगशालामा हुने भएको छ। लिगमा विभागीय टोलीको Tribhuvan army club, Nepal police club, APF club र गोर्खाली रग्बी क्लब काठमाडौँको सहभागिता रहने मंगलबार आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइएको थियो। यसबारे दीपक देवकोटाले जानकारी गराएका छन्। सिंगल राउन्ड रोबिनका आधारमा प्रतिस्पर्धा हुने लिग सम्पन्न गर्न 25 देखि 30 लाख रुपियाँ लाग्ने संघका महासचिव गोविन्द घिमिरेले बताएका छन्। पाँचौं संस्करणको लिगको विजेतालाई उपाधिसँगै 75,000 र उपविजेतालाई 50,000 रुपियाँ पुरस्कार प्रदान गरिने पनि आयोजकले जनाएको छ। जसप्रीत बुमराह आईसीसीको टेस्ट बलर वरीयतामा नम्बर 1 बलर बनेका छन्। इङ्ल्यान्ड विरुद्धको पहिलो दुई टेस्टमा उत्कृष्ट बलिङ गरेका बुमराह पहिलो पटक आईसीसी वरीयतामा शीर्ष स्थानमा उक्लिन सफल भएका हुन्। यो सँगै अफ स्पिनर रविचन्द्र अश्विन भने 2 स्थान गुमाएर तेस्रो स्थानमा पुगेका छन्। दोस्रो स्थानमा दक्षिण अफ्रिकाका कागिसो रबाडा रहेका छन् भने बुमराहलाई इङ्ल्यान्डको घरेलु टेस्ट सिरिजको पहिलो दुई खेलमा 15 विकेट प्राप्त भएको थियो। उनले पहिलो टेस्टमा 6 विकेट र दोस्रो टेस्टमा 9 विकेट लिन सफल भएका थिए। न्युजिल्यान्डका अलराउन्डर रचिन रविन्द्रको दोहोरो शतक र केन विलियमसनको 2 शतकमा घरेलु टोली न्युजिल्यान्डले पहिलो टेस्ट खेलमा दक्षिण अफ्रिकामाथि शानदार जित निकाल्न सफल भएको छ। सँगै 281 रनको फराकिलो जित पनि हात पार्न सफल भएको छ। जितको लागि 529 रनको विशाल विजय लक्ष्य पछ्याएको दक्षिण अफ्रिका 247 रनमा नै अल आउट भएको थियो। दोस्रो रोजाइको टोली खेलाएको दक्षिण अफ्रिकाका डेभिड बेलिङ्गमले 96 बलमा 13 चौका र 3 छक्कासहित सर्वाधिक 87 रन बनाएका थिए। रुवान डिस्क्वाड 34, जुबायर हमजा 36 र रायनट भ्यान टन्डेर 31 रनमा आउट भएका थिए। यस सिरिजमा पहिलो रोजाइका कुनै पनि खेलाडी समावेश रहेका थिएनन्। यस टेस्ट खेलमा दक्षिण अफ्रिकाका 6 खेलाडीले डेब्यू गरेका थिए। न्युजिल्यान्डका भने काइल जेमिसनले सर्वाधिक 4 र मिचेल सान्टनरले 3 विकेट लिएका थिए भने टिम साउदी, म्याट हेनरी र ग्लेन फिलिप्सले 1-1 विकेट लिन सफल भएका थिए। अवश्य यिनै खबरहरूसँगै आजलाई ग्लोबल स्पोर्ट्स यहीँ सकिएको छ। हामीले अपलोड गर्दै आइरहेका नयाँ ताजा र ब्रेकिङ खेलकुदका अपडेटहरूको भिडियो सामग्री तपाईँहरूलाई कस्तो लाग्दैछ, तपाईँहरूले कहाँ कहाँबाट हामीलाई हेर्दै र सुन्दै हुनुहुन्छ सो बारेमा पनि जानकारी गराइदिनुहोला र तपाईँलाई बढी फुटबल मनपर्छ अथवा क्रिकेट सो बारेमा पनि जानकारी गराइदिनुहोला। त्यस्तै च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। अन्त्यसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा तपाईँ सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र हामीले अपलोड गर्दै आइरहेका भिडियो सामग्रीहरू तपाईँलाई कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। यदि मनपर्छ भने नाइस भनेर पनि लेखिदिनुहोला। भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ ब्रेकिङ अपडेटसँगै। अहिलेलाई भने हामी सबैलाई आज्ञा दिनुहोस्। तपाईँको बाँकी पल सुखमय तरिकाले बितोस्। नमस्कार, शुभ दिन।